उहाँलाई चाहिँ एकदमै युट्युबको भ्लग बनाउन चाहिँ एकदम मनपर्छ। मलाई भन्दा धेरै चाहिँ युट्युबलाई धेरै टाइम दिनुहुन्छ। जति गर्दाखेरि पनि तर भ्युजहरू चाहिँ आउँदैन।
शुक्रबार यहाँ बन्द हुँदो रहेछ, के रहेछ होइन, पुरै पसल पुरै बन्द भयो, सो काम पनि भएन। गाइज, जस्ट अहिले चाहिँ म उहाँलाई लिएर आइसकेँ। कत्रो पानी आएको थियो, उहाँ चाहिँ भ्लगै बनाउनु पाएन गाइज। खोल पुरै भिजेको मान्छे त।
यस्तो भिड।
गाइज, अहिले चाहिँ म जस्ट बस पार्कमा आइसकेको छु। बस पार्क माछा पोखरीमा छु, जसले चाहिँ माछा पोखरी हो। अनि यहाँ चाहिँ पुरै भिडभाड चाहिँ अहिले जति नै चलिरहेको छ नि त। अन्त Hello everyone, welcome back to my vlog. This is Dinesh Khadka episode सन्चै हुन्छ। म पनि एकदम धेरै सन्चै छु। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ। जस्ट अहिले 12 बजे अनि अहिले चाहिँ म बाहिर निस्किँदैछु, हेर्न सक्नुहुन्छ। बाहिर जस्ट आज घाम लागिरहेछ, त्यस्तो साह्रो पनि होइन, ठिक्क ठिक्कको, तर पानी पर्ला पर्ला जस्तो हुन्छ, धुम्म धुम्म हुन्छ, तर पानी चाहिँ परिहालेको छैन। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। अब जस्ट यहाँबाट चाहिँ म तल बजारमा गएर एउटा सानो काम छ, त्यो काम गरेर आउनुपर्ने हुन्छ। अनि जस्ट फेरि एकछिनमा बुढीसँग जानुपर्ने हुन्छ। गाइस, सो आजको दिन के हुन्छ कस्तो हुन्छ हजुरहरूको सेयर गर्नेछु। लास्टसम्म हेरेर पनि साथ दिनु होला गाइस भन्दै आजको मेरो ब्लग स्टार्ट। तर गाइस होइन, हल्का घाम लागेको छ, तर पनि कस्तो त गर्मी टाइपको फिल छ क्या होइन, नत्र हिजो अस्ति त पुरै चिसो चिसो हुन्थ्यो नि त पानी परेर। तर अहिले चाहिँ कस्तो धम्म भएर पनि अनि हल्का गरम गरम तातो तातो जस्तो भइरहेछ। अनि बाहिरको मौसम जहिले यस्तो भइरहेछ, जस आकाश त पुरै कालै छ, छैन केही पनि उज्यालै, पुरै धुम्म देखिरहेको छैन आकाश, निलो देखेको छैन कति दिन भयो। तर हिजो म गएको थिएँ, हिजो भ्लग हेर्नुभयो होला, हेर्नु भएको छैन भने गएर हेर्नु होला। अति नै दामी झर्ना होइन, त्यहाँको मौसम यति दामी भएको थियो हिजो, पुरै निलो आकाश अनि डाँडामा कुहिरो टक्क क्या, त्यस्तो टकटक भएर मात्रै भएको देखेको थियो, तर अति नै बबल देखिरहेको थिएँ, जस रमाइलो भएको थियो। अनि गाइस तपाईँहरूले पनि है घुम्न जानु होला त्यो ठाउँ, अति नै दामी थियो। अनि जस त्यो कुरा गरेर यहाँ बन्द हुँदो रहेछ के रहेछ होइन, पुरै पसल पुरै बन्द भयो, सो काम पनि भएन। जस्तै त्यो भनेको हो पाती रहेछ गाइस, यो म यसको एडिक हो गाइस। तर यहाँको पातीमा चाहिँ के हो, भिक्स आउँछ त गाइस। सो त्यही हो, काम पनि भएन, जसमा फिर्किदिएँ। अब अहिले दिउँसो फेरि 2 बजीतिर जान्छु। अब चाहिँ गएर मस्त एउटा नेपाली फिल्म आएको छ नयाँ, त्यही हेरेर बस्दिनु पऱ्यो गाइस। गाइस अहिले चाहिँ म जस्ट बस पार्कमा आइसकेको छु। बस पार्क माछा पोखरीमा छु, जसले चाहिँ माछा पोखरी हो। अनि यहाँ चाहिँ पुरै भिडभाड चाहिँ अहिले जति नै चलिरहेको छ नि त। अनि जसमा चाहिँ यहाँ आएर बुढीलाई पर्खिरहेको छु, अनि पानी पनि पर्न लागिरहेको छ, हेर्न सक्नुहुन्छ अति नै धुम्म छ। जस्ट म यहाँ 10-15 मिनट कुर्नुपर्ने हुन्छ, अझै पनि मलाई अल्छी लागिसक्यो कुर्दा कुर्दा। म आज चाँडै आएको थिएँ, म बाइकमा आइरहेको अनि सो त्यसले गर्दाखेरि चाहिँ अलिक छिटै नै भएछ क्या। जस्ट बसेर चिया खाइदिनु पर्ने हुन्छ ठ्याक्कैतिर, त्यही हो गाइस। अब यहाँ जान्छु अनि पसलमा बसेर चिया खाँदा ओर्दा ठिक्क आइपुग्नुहुन्छ होला। फेरि पानी पऱ्यो भने फेरि बिजोग हुन्छ भनेर छाता लिएर आएको गाइस। बिजोग छ जिन्दगी काठमाडौँ आएर। गाइस जस्ट अहिले चाहिँ म उहाँलाई लिएर आइसकेँ। कत्रो पानी आएको थियो, उहाँ चाहिँ भ्लगै बनाउनु पाएन गाइस। खोल पुरै भिजेको मान्छे त, खोलाले बगाएको त्यत्रो पानी आएको थियो गाइस।
यस्तो भिड।
त्यो पुरै हुन्छ नि आरीले माथिबाट छानाबाट मुनि खसाए जस्तै गद्दर आएको छ है, पुरै मान्छे नदेखिने पानीले कुहिरोले मान्छे नदेखेको थाहा थियो मलाई, पानी परेर यहाँको मान्छे नदेखेको आएको थियो क्या, त्यस्तो आएको थियो।
त्योभन्दा धेरै थियो।
अनि सो म चाहिँ त्यस्तो पर्खेर बसेँ,
नदेखेर फोन गरे मान्छे।
नदेखेको क्या अब त्यहीँ अझै अझै त्यस्तो पानी आयो। सो गाइस छ नि हामी चाहिँ अहिले आइसक्यौँ। अझै पनि पानी त छुट्टै रहेछ, तर त्यति ठुलो छैन अहिले चाहिँ, त नर्मलै छ। प्लेन उड्दैछ, यो प्लेन उडेर जानु कहिले पहिला नेपाल आउने सपना देख्थेँ प्लेन उडेको बेला, अहिले विदेश जाने सपना देख्न थालेँ फेरि गाइस। यार सपना पनि हर वर्ष चेन्ज भइरहेको रहेछ मान्छेको। नेपाल हुन्छ विदेश जाने सपना, विदेश गएपछि नेपाल आउने सपना, यहाँ भन्दा जिन्दगीमा अरू कुनै ठुलो सपना छैन है क्या मेरो त। गाई चाहिँ गाह्रो भयो त। गाई चाहिँ हामी चाहिँ पानी परिपरि पनि बाहिर निस्किरहेको छौँ। बाहिर निस्किने लत लागेपछि केही गरे पनि भित्र बस्न मन नलाग्ने। जस हामी आइसक्यौँ, हेर्न सक्नुहुन्छ पानी परिरहेछ। अनि हेर्न सक्नुहुन्छ यहाँनिर फेवा ताल जमिरहेछ, ताल छ गाई चाहिँ। सो अहिले चाहिँ हामी आइसक्यौँ। म पानीले भिज्दै पनि छु हल्का हल्का, मजा पनि आइरहेछ। मलाई हिँड्न चाहिँ फेरि लास्टै मन लाग्छ यहाँ, रमाइलो लाग्छ हिँड्न चाहिँ।
मलाई नि
पानी पनि त्यसो
अनि चाहिँ हिँड भन्यो भने त्यस्तो चाहिँ
तिनीहरू त्यस्तै हो, बरु यहाँ त अलिअलि निस्किन्छ, त्यो उनीहरूको घरमा गयो भने त बाहिर निस्किँदैन मान्दैन।
है। यहाँ त तर्कामा मेरो तर्कामा निस्किनुपर्छ
गाइस हेर्न सक्नुहुन्छ कुहिरो, आम्मा कस्तो बित लागेको हो कुहिरो त। यहाँ खेत रोप्न रेडी हुँदो रहेछ।
गोलो गरेर लाग्दो रहेछ है।
यहाँ खेत रोप्न रेडी रहेछ। हामी अस्ति गएको झन्डा यतै होइन,
यही बाटोबाट जाने तर हामी त्यहाँ झन् पुग्नु पर्दैन।
तर हामी आउँदा नि के रहेछ। फेवातालमा शैली डुङ्गा सलो पानी पर्यो कान्छी। हामी चाहिँ आयो खानाहरू पनि खाइसक्यौँ अनि रुममा। अनि यो मान्छे त अघिदेखि मोबाइल चलाएको छ, के हेर्नुहुँदैछ है, के हेर्नुहुँदैछ अन्त?
टिकटक।
कुन हेर्नु त?
कपिराइट लाग्छ, नआउँछ नि गीतहरू। अनि सो त्यही हो, तपाईँको एउटा गेम खेल्ने बुढी? हँ?
के गेम?
तपाईँ होइन, तपाईँलाई म 1 मिनटको टाइम दिन्छु, 1 मिनट स्पिच क्या होइन, अनि टपिक्स पनि मैले दिन्छु त्यसलाई होइन, त्यो टपिक्समा तपाईँ 1 मिनट बोल्नु पऱ्यो।
म सक्दिनँ।
होइन, दिन्छु, इजी दिन्छु नि त।
ल।
हुन्छ ल है, तपाईँको अब टाइम सुरु हुन्छ। तपाईँले चाहिँ 1 मिनट मेरो बारेमा बोल्नुपर्ने हुन्छ। ल let's time start. Okay ल छिटो छिटो, ल छिटो।
कस्तो हजुरको बारेमा के बोल्ने त?
जे बोले नि भयो, अब 1 मिनट तपाईँ मेरो बारेमा बोल्नु पऱ्यो।
एक मिनट होइन, म धेरै बोल्न सक्छु किन त।
लु लु नि त, मेरो बारेमा कति मिनट बोल्न सक्नुहुन्छ तपाईँलाई टाइम दिएँ ल।
होइन, तर अब अरूको अगाडि के भन्नु?
होइन नि त, भन्नु लु, जे जे भने पनि भन्नु ल, 1 मिनट बोलेर देखाउनु मेरो अरूलाई।
म त बोलिदिन्छु साँच्ची।
ल बोल्न ल, ल छिटो, तपाईँको टाइम सुरु भइसकेको छ।
हवस्।
सक्नुहुन्छ होइन यति भन्नु सक्नुहुन्छ? ल सक्नुहुन्छ भने बोल्नु ल, ल छिटो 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 न। ल यो मान्छे सक्दो रहेछ थाहा भइसक्यो गाइज, सक्नु भएको भए बोलिसक्नुहुन्थ्यो होइन, म भएको भए म बोलिदिन्थेँ।
ल हजुर भन्नु त, हजुर फर्स्टमा हजुर
अब किन भन्छु, तपाईँलाई मैले दिएको च्यालेन्ज हो नि त, तपाईँलाई मैले दिएको भए बोल्नुहुन्छ कि नै यति भन्नु न, बोल्नु भने सक्यो नत्र मैले सुरुमा दिएको थिएँ नि त होइन गाइज। त्यो मान्छे चाहिँ बोल्नै नसक्ने मेरो बारेमा भनेपछि सक्यो त, किन कुरा गरेर धेरै धेरै किन बोल्ने होइन। सो गाइज त्यही हो, यो मान्छे नसक्ने जस्तो लास्ट एक चान्स बोलेन बोल्ने, हँ नबोल्ने?
बोल्ने।
ल बोल्नु नि त छिटो, तपाईँको टाइम सुरु भइसक्यो, छिटो। कति रहेछ उहाँलाई म त झिझो लागिरहेछ मान्छे मोबाइल देखेर।
ल ल, Talking about my husband.
Okay
ल टाइमर पनि राख्नु पऱ्यो नि त, एक मिनट भने होइन।
ल राख्नु नि त त्यहीँ,
1 minute 60 second.
छिटो न हो,
एकछिन, 1 मिनट राख्नु पऱ्यो। ल
त्यही लोसी रहेछ केटी।
स्टार्ट भइसक्यो टाइम।
ल स्टार्ट भयो ल, मलाई टाइम देख्नु नि त्योपट्टि
हजुरको यो सुरु भइसक्यो, अब भइसक्यो।
स्टार्ट गर्नु फेरि अब भएको छैन।
ल तलपट्टिको चाहिँ talking about my husband.
ल Yes
So उहाँको नाम चाहिँ प्रसाद खड्का भनेर चिन्नु।
अलिक ठुलो स्वरले बोल्नु न, यो मान्छे सक्दैन गाइस, भयो सक्छ के जबरजस्ती गरेर नै हो र होइन, त्यही हो। बोल्नै नबोल्ने भन्नु छिटो लास्ट।
ल ल ल, अब चाहिँ सुरु। ल
ल
च्यालेन्ज दिनुभयो नि त एक मिनट बोल्नु भनेर हजुरको बारेमा। जसले च्यालेन्ज दिनुभएको उहाँ चाहिँ मेरो हस्बेन्ड हो। अनि उहाँलाई चाहिँ एकदमै युट्युबको भ्लग बनाउन चाहिँ एकदम मनपर्छ। अनि लाइक उहाँ चाहिँ फ्यामिली पर्सन हो। अनि त्यसपछि मलाई धेरै माया गर्नुहुन्छ। अनि त्यसपछि मलाई भन्दा धेरै चाहिँ युट्युबलाई धेरै टाइम दिनुहुन्छ। जति गर्दाखेरि पनि तर भ्युजहरू चाहिँ आउँदैन, आउँदैन, त्यही पनि खै किन मरिमेट्नुहुन्छ। अनि त्यही हो गाइस, हजुरहरूले हेरिदिनुहुन्छ, प्लिज सपोर्ट गरिदिनुहोस्। त्यही हो, उहाँको मिहिनेतको फल देखाइदिनुहोस्, त्यही हो।
गाइज मेरो लागि केही राम्रो शब्द बोलिदिनु भनेको लाइक युट्युबमा भ्लग बनाउनुहुन्छ, सक्यो म त लाइक त्यही मेरो बुढो यस्तो, मैले मेरो बुढो यस्तो चिज पाएँ, मेरो बुढो यस्तो यस्तो एक्सपेक्ट गरेर चाहिँ भन्नु भनेको हो नि त। मैले लाइक युट्युब भिडियो बनाउँछ, युट्युबमा सपोर्ट गर्नु भनेर त भन्न खोजेको होइन नि त।
यता फर्किनु, यता फर्किनु। के यसरी ठाडै यसरी क्यामेरा तेर्साइदिएपछि दिमागमा केही आउँदैन क्या।
सो गाइज त्यो छोडिदिउँ होइन, जो मान्छेलाई त्यो मलाई त जति बेला पनि आउँछ गाइज, किनकि त्यो मनमा हुनुपर्छ नि त। अनि सो त्यही हो, अब त्यति भन्दै आजको दिनहरू पनि यति गर्न चाहन्छु। भोलिको दिन नयाँ ब्लग नयाँ दिन लिएर आउने नै छु। अनि आजको दिनहरू यस्तै नै भयो। जतिजना ब्लग हेऱ्यौँ, thank you so much watching my vlog, keep loving, keep supporting. अनि राम्रो भिडियो बनाउनु पाएन किनकि बाहिर अति नै ठुलो पानी परिरहेको थियो, बाहिर जाने कहीँ वातावरण नै थिएन। मैले नत्र राम्रो राम्रो ठाउँ घुमेर पनि तपाईँहरूलाई ब्लग बनाएको थिएँ। हिजो अस्तिको ब्लगहरूमा अति नै राम्रो ठाउँहरू गएको छु, काठमाडौँको उत्कृष्ट उत्कृष्ट ठाउँ छानेर चाहिँ गइरहेको छु फिल्टर गरेर। सो अनि यसो भन्दै सपोर्ट पनि गरिदिनु होला, माया पनि गरिदिनु होला। अनि keep loving, keep supporting and To subscribe my YouTube channel. Okay, bye bye everyone, love you all. Don't forget to subscribe. Bye bye.